भाइको परिवारतर्फ र म नाना शिवपान्ताको तर्फबाट चाहिँ मैले उहाँलाई सम्मान गरेँ।
नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई।
नमिल्छ आफ्नै आफ्नै भाइको।
आज म यस्तो व्यक्तित्वहरूबाट हाम्रा वडा नम्बर 4 का सबैको मनमुटुमा रहनुभएको र पार्टीले कारबाही गर्दा मात्रै होइन कि उहाँ धेरै पहिलादेखि लुकी लुकी श्रमदानमा आउने गर्नुहुन्थ्यो, त्यो सबैजनालाई थाहा छ होइन। र जब मेयर हर्क साम्पाङको कार्यलाई साथ दिँदै आउनुभएको र राम्रो काम गर्दा गर्दै पनि देख्न नसकिसकेपछि पार्टीले कारबाही उहाँलाई गर्नुभयो। यो ठिक गर्नुभयो या बेठिक गर्नुभयो यो संसारले निहालेर हेर्नुभएको छ र संसारलाई थाहा छ। मैले त्यसको बारेमा मलाई बोल्न पर्छ भन्ने मलाई लाग्दैन। र मैले धेरै ठाउँहरूमा उहाँलाई बाहिर रहेर पनि धरानको कामलाई, धरानको विकासको निम्ति मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङको मिसन भिजनलाई सफल पार्नको निम्ति विदेशबाट आफ्नो खुन पसिना बगाएर, आफ्नो घाँस काटेर, आफ्नो छोराछोरीको इच्छाहरू काटेर भए पनि हामीले एउटा हौसला, उत्साह, साहस, ऊर्जाको निम्ति सबैजनालाई नै के अरे आर्थिक, नैतिक, भौतिक रूपले सहयोग गर्दै आउनुभएको छ। र एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ भुटानमा हुनुहुन्छ, भुटानको हुनुहुन्छ र हाल चाहिँ उहाँ युएसएमा हुनुहुन्छ। उहाँको ससुराली चाहिँ धरान 10 नारायण पथ हो र उहाँ हुनुहुन्छ दीपक राई। र उहाँले चाहिँ योसँग हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईलाई त्यसलाई चाहिँ यो दोस्रो चोटिको सम्मान हो। पहिलोचोटिको सम्मान हाम्रा वडा अध्यक्ष हाम्रा धनबहादुर राई, हाम्रो बुवा अनि हाम्रो अर्को अग्लो बुवा, उहाँ तिनजनालाई चाहिँ त्यसरी नै खदा, टोपी अनि पैसा दिएर चाहिँ सम्मान गरिदिनुहोस् भन्नुभएको थियो। र अहिले चाहिँ उहाँको र उहाँले के भन्नुहुन्छ भने उहाँले लेखेर पठाउनु भएको पठाइसकिसकेपछि चाहिँ उहाँलाई चाहिँ म सम्मान गर्नेछु। उहाँ हुनुहुन्छ दीपक राई। उहाँले चाहिँ के भन्नुहुन्छ भने राम्रो काम गर्नेलाई सधैँ साथ, सहयोग र सपोर्ट गरिदिन भनिदिनु होला वडा अध्यक्षज्यूलाई। र जस्तो सुकै दबाब आए पनि जनताको काम गर्न नछोड्नु भनिदिनु होला वडा अध्यक्षज्यूलाई। जस्तो सुकै दबाब आए पनि, जस्तो सुकै पार्टीले उहाँलाई कारबाही गरे पनि जनता र आफ्नो भविष्यको निम्ति आफ्नो अगाडि बढ्दै जानुहोला भनिदिनु होला र खराब कामको सदैव विरोध गर्न भनिदिनु होला वडा अध्यक्षज्यूलाई, चाहे त्यो आफ्नो नेताले गरोस् या चाहे मेयर हर्क साम्पाङले गरोस्, यदि चाहिँ त्यो काममा चाहिँ कुनै नराम्रो काम गर्छ भनेदेखि त्यसको विरुद्धमा पनि तपाईँ सधैँ लड्नुहोला र जनताले साथ तपाईँलाई दिइरहनेछ। हामी विदेशमा बसेर पनि तपाईँको साथ सपोर्ट गर्नेछौँ र तपाईँको आगामी दिनहरूमा तपाईँको भविष्यको उज्जवल कामना गर्दै म शिवनानाको तर्फबाट, म दीपक राई मेरो परिवारको तर्फबाट तपाईँलाई टोपी, खदा अनि रु 10,000 1 रुपियाँ चाहिँ तपाईँको शिर उभाउने नानाको मार्फतबाट चाहिँ पठाउनु भएको छ भनेर चाहिँ भन्नुभएको छ।
भुँडी बजाऊ।
त्यसले गर्दाखेरि चाहिँ म वडा अध्यक्षज्यूलाई खदा, टोपी अनि यो चाहिँ शिर उभाउने जब सायद हुन त उहाँको शिर त यति उठिसकेको छ, यति उठिसकेको छ चमोलुङमा होइन, अब चमोलुङमा भन्दा उच्च उच्च रहेको छ। त्यसैको साथसाथमा उहाँ चाहिँ काम गरिराख्नु भएको छ र अझै पनि म नानाको तर्फबाट, म चेलीको तर्फबाट पनि तपाईँलाई चाहिँ सदा यसरी नै देख्न पाऊँ र यदि फेरि स्थान दियो भन्दैमा तपाईँले बाटो नबिराउनु होला होइन, कसैले हामीले यो पनि सोच्नुपर्ने हुन्छ।
खतरा छ है, खतरा एकदम।
र जनताले फेरि तपाईँले यति गर्दा गर्दै जनताले चाहँदा चाहँदै जनताले तपाईँको शिर उच्च राख्दा र कदम कदममा तपाईँको सफलताको कामना गर्दा गर्दै बाटो बिराउनु भयो भनेदेखि तपाईँले जसरी चाहिँ के अरे प्रधानमन्त्री, मन्त्री, राजालाई सम्मान गरेको थियो, त्यो तपाईँलाई सम्मान त्यो कसरी गरेको छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यो सम्मानको अपमान चाहिँ पक्कै पनि गर्नुहुन्न भन्दै उहाँलाई चाहिँ र दीपक भाइको परिवारतर्फ र म नाना शिवपान्ताको तर्फबाट चाहिँ मैले उहाँलाई सम्मान गरेँ।
वाह।
धन्यवाद,
है।
पैसा। ए।
ल, सदैव तपाईँको शिर उच्च रहिरहोस्, रहिरहोस् तपाईँको होइन। म नानाको तर्फबाट पनि यस्तो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ शिर उभाउने है, उहाँहरूले चाहिँ योभन्दा पहिला पनि योसँग चाहिँ तपाईँलाई दीपक राई उहाँहरूको परिवारबाट चाहिँ दोस्रो चोटिको सम्मान रहेको छ। यो 1 रुपियाँ त नराख्नु पर्यो हरेक।
धन्यवाद। यहाँलाई हमेसा सुमिना पारुहाङले उत्तरोत्तरको प्रगति देऊन्।
ल, अब लास्टमा अब म फेरि सबैजनालाई सेवा अनि नमस्ते तासीदेले भन्न चाहन्छु। यहाँ वरिपरि यति धेरै आज सामानहरू तपाईँले देखिराख्नु भएको छ होइन। र आजको हाम्रो सम्पूर्ण हाम्रा दाता यस्तो दाताहरू हुनुहुन्छ, उहाँ नाना भेना र दावा शेर्पा र दिक्तेलको हुनुहुन्छ र नाना योगदेवी राई उहाँको माइती घर भोजपुर छिनामखु, उहाँहरू चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँहरूले यति धेरै साथ सहयोग गर्नुभएको छ धरानको विकासको निम्ति र मेयर हर्क साम्पाङको अभियानको निम्ति र योभन्दा पहिला सुम्निमा पारुहाङलाई पनि सहयोग गरिसक्नु भएको छ। साथै श्रम संस्कृति पार्कमा गमला पनि उहाँले चाहिँ कि गमला उपहार पनि गरिसक्नु भएको छ। र आज हाम्रा आदरणीय भेना अनि दावा शेर्पा र नाना योगदेवी राई शेर्पा उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट हाम्रा श्रमदाताहरूको निम्ति खाजा खाना मात्रै नभएर आज मैले फेरि एउटा भट्टी चुल्हा पनि मैले उहाँहरूले पठाइदिनु भएको रकमबाट मैले जुटाएको छु। र खाना पकाउन त्यति सजिलो छैन र एउटा अर्थ छ, पैसा छ भन्दैमा पनि त्यति सजिलो छैन। तर यस्तो अवसर जुटाइदिनु भएकोमा मेयर हर्क साम्पाङलाई चाहिँ हामीले धन्यवाद दिनपर्छ। हाम्रो मिडियाकर्मीहरू भाइहरूले पनि तपाईँहरूले पनि अवसर पाउनुभएको छ र हामीले पनि अवसर पाएछौँ र उहाँले अवसर दिनुभएको कारणले गर्दाखेरि संसारभरि छरिएर रहनुभएका मनकारी दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र उहाँले सहयोग गर्नुभएको छ हाम्रा श्रमदाताहरूको निम्ति 1,10,000 सहयोग गर्नुभएको छ। तर उहाँले 1,22,270 रुपियाँ पठाउनु भएको थियो र उहाँहरूले मलाई पनि पेट्रो नानी यति धेरै खट्नुहुन्छ यो, त्यसले गर्दाखेरि हाम्रो तर्फबाट भनेर 12,270 रुपियाँ मलाई पनि पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि हामीले यसरी अगाडि बढ्ने मौका पाएको छौँ। श्रमदाताले भोक तिर्खा निन्दाबाट चाहिँ कि हामीले के अरे खुवाउन पाइराखेको छौँ। जो जतिले चाहिँ कि मेरो टिकटकमा विरोध गर्नुहुन्छ, फेसबुकमा विरोध गर्नुहुन्छ, यदि तपाईँहरूलाई त्यस्तो शङ्का लाग्छ भनेदेखि तपाईँहरू आउनुहोस्, शिव बान्तावालाई तपाईँहरूले चाहन्छु नै नसम्झिनु होला। मैले कस्तो तरिकाले हिसाब गरेँ, हिसाब राखेको छु भन्ने कुरो त म एक दिन सम्पूर्ण चाहिँ सार्वजनिक गर्दाखेरि चाहिँ र त्यतिखेर चाहिँ तपाईँहरू चाहिँ यो संसारबाट चाहिँ भाग्नुपर्छ भन्ने चाहिँ कि यदि तपाईँहरू भाग्नुहुनेछ र शिव बान्तावालाई त्यति चाहन्छु नै नसम्झिनु होला। र मैले हिसाब कस्तो तरिकाले एउटा चाहिँ कि ऐतिहासिक एउटा दस्तावेजको रूपमा रहोस् भनेर चाहिँ मैले त्यसरी हिसाब किताब राखेको छु। र तपाईँहरूले जसले जतिसुकै विरोध गरे पनि मलाई अलिकति पनि त्यसले छुने छैन। अझै हामीलाई अगाडि बढ्ने मौका के अरे मैले मात्रै हामी सबैजनाले पाउनेछौँ भन्दै हाम्रा सम्पूर्ण दातालाई हृदयदेखि नै हार्दिक धन्यवाद। सायद नाना बेनाले हेर्दै हुनुहुन्छ होला। यसरी नै तपाईँहरूले चाहिँ कि सधैँ सुस्वास्थ्य दीर्घायुको कामना र सधैँ तपाईँहरूकै लक्ष्मीले बास गरिरहन्, सुम्निमा र पारुहाङले तपाईँलाई साथ दिइरहन्। र फेरि पनि शिवनानाको तर्फबाट हामी सम्पूर्ण खानाको टिम तर्फबाट, हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट, सम्पूर्ण धराने जनताको तर्फबाट तपाईँलाई हार्दिक नमन भन्न चाहन्छु। त्यति भन्दै हाम्रा वडा अध्यक्षज्यूलाई केही कुरा राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त धन्यवाद आदरणीय नानाको तर्फबाट धन्यवाद नानालाई। नानाले जहिले पनि हौसला प्रदान गर्नुहुन्छ, यो आर्थिक सहयोग त आउँछ नै आउँछ, गरी नै ल्याउनु भएको छ यहाँले दीपक राईको परिवारलाई धन्यवाद अमेरिकाबाट। र योसँग हाम्रो 1,30,000 रुपियाँ पैसा जम्मा भएको छ शिर उठाउने त्यो पैसा हामीले पनि जम्मा गरेर राखेका छौँ। त्यसो हुनाले गर्दाखेरि यो जुन तरिकाले अघि नानाले धेरै बाँडिसक्नु भएको छ, म धेरै कुरा पनि जोडिरहन्न। उहाँले जुन तरिकाले एउटा निडरता, एउटा सत्य कुरा बोल्नको लागि जुन खालको प्रेरणा र हौसला जुटाउनु भएको छ, सायद त्यो सत्य कुरा बोलेकोले गर्दा होला म यहाँसम्म आइपुगेको पनि नानाहरूले सम्मान पनि गरेको पनि र देश विदेशमा रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त धेरै साथ सपोर्ट दिनुभएको छ। जहाँ जहाँ मेरो अप्ठ्यारो परिस्थितिहरू आइपुग्छ त्यहाँ चाहिँ आम धरानी जनता अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो साथ दिनुभएको छ, त्यो साथ मैले कहिले पनि बिर्सिने छुइनँ। अब स्वास्थ्यले साथै दिएन भने, समय त्यस्तो परिस्थिति आयो भने भन्ने कुरा मात्रै हुन्छ, नत्र भने म हिजोदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरि केही न केही जनताको मायाले गर्दाखेरि हो। म 5मा हुँदा हुँदै 4मा आएर वडा सदस्य उठेँ, जितेँ। मलाई 4को मान्छेले चिनेकै थिएन, सदस्य भएँ। अनि अध्यक्ष हुने बेलामा बल्ल म त भोटली सारेर 4मा गएको, अनि त्यतिखेर फेरि बल्ल अनि अध्यक्ष भएँ, त्यो पनि जिताउनु भयो, जनताले अपार माया दिनुभएको छ। त्यतिखेरसम्म 4को मात्रै थिएँ, धरानको पनि थिइनँ। अनि कतिले चाहिँ क्षेत्र विकास के अरे यसरी क्षेत्रबाट धरानबाट चाहिँ प्रदेशबाट उठ्छन् नि, त्यो चाहिँ कसरी उठ्छ होला भनेर सोच्थेँ मैले क्या, किनभने एउटा टोलमा बसेको मान्छेलाई कसरी चिन्छ होला जस्तो लाग्थ्यो। तर जब वडा अध्यक्ष भएँ अनि मेरो साम्पाङजी आउनुभयो, सँगसँगै म त्यत्तिकै जोडिएको छुइनँ अर्को साम्पाङसँग। म वास्तवमा एउटा वचनमा हारिसकेपछि, वचनमा पक्का भइसकेपछि आएको मान्छे हो। म हिजो यो बिरुवाहरू रोपिरहँदा मैले पत्याएकै थिइनँ, त्यो पानीहरू ल्याइरहँदा मैले पत्याएकै थिइनँ। तर जब उहाँले त्यो बिरुवा एक साल अगाडि रोप्नुभयो, त्यो बिरुवाहरू हेर्न जाँदाखेरि चाहिँ 100मा 100 बिरुवा फलिरहेको, फुलिराखेको, बढिराखेको देखेँ। पहिला पनि त भएको थियो नि त, राजा महाराजा मन्त्री समाजसेवी हरेक मान्छेको ट्रस्टको नाममा के के नाममा बिरुवा त लाखौँ रोपेकै हो नि त। रेडियोले फुकेको छ, पत्र पत्रिकाले लेखेको छ, इतिहासमा आएको छ नि त। तर त्यो ठाउँमा फेरि फर्केर जाँदा त्यहाँ बिरुवाको बिउ पनि छैन, थिएन। तर त्यो दिन म त्यहाँ फर्केर जाँदा चाहिँ हाम्रो कद बराबरको बिरुवाहरू हरियो थियो। अनि भएपछि होइन, यसो गर्दा हुँदैन रहेछ त, म त बिरुवा रोप्नुभन्दा पनि बीज चाहिँ छर्नुपर्छ भन्ने मान्छे क्या। जस्तै खोलातिर पनि बीज छर्यो भने चाहिँ त्यो चाहिँ जरैबाट उम्रिन्छ र त्यो हिउँदोको के अरे खडेरीले मर्दैन भन्ने खालको मान्छे। तर बिरुवै रोप्दा पनि स्याहार भयो र त्यसलाई हेरचाह गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने खालको सोच भइसकेपछि अनि ठ्याक्कै शिवझट्टाबाट पानी तान्ने भइसकेपछि त्यहाँ चाहिँ प्रतिविरोध गर्न जाँदा मेयर साहबलाई मैले भने, तपाईँ विरोध गर्न आउनुभएको रहेछ, आउनुभयो, मैले सहयोग गर्न बोलाएको थिएँ भनेपछि तपाईँले हामीले खाएको पानीभन्दा मुनिबाट ल्याउनुहोस्, तपाईँलाई सम्मान हामी सहयोग गर्छौँ भनेर भन्यो। त्यस पछाडि उहाँ पनि त्यो ब्याग भएर तलबाट तानिदिनु भयो। अनि त्यतिखेर 4 र 5को व्यक्तिहरूसँग धेरैजनासँग मैले कमिटमेन्ट गरेको थिएँ। मैले भने पनि त्यतिखेर 4 र 5को साथीहरूसँग, ल जाउँ है, मेयर साहबलाई त वचन दिएको छ, म त वडा अध्यक्ष पनि हो, जानुपर्छ भन्दाखेरि हाँसिदिनु भयो क्या उहाँहरू हाँस्नुभयो। अनि त्यो पछाडि अरू त लाने कुरै भएन मैले। अनि त्यहाँदेखि एक्लै माथि तपाईँसँग चाहिँ हाम्रो भगत शेर राईको चाहिँ कन्ट्याक्ट रहेछ तपाईँसँग चाहिँ। अनि तपाईँलाई कन्ट्याक्ट पनि गऱ्यौँ, हामी 6-7 जना गयौँ। फेरि अलिक ढिलो आउनुहुन्थेछ त्यतिखेर, हामी चाहिँ बिहानै गयौँ क्या। अनि ढुङ्गासुङ्गा कलेक्सन गरिदिएको थियौँ, तब हाम्रो भेट भएन। त्यस पछाडि तल धन्यवाद ट्याङ्की बनाउँदै गर्दा 2-3 चोटि गएँ। अनि त्यस पछाडि त्यहाँदेखि बिस्तारै अब मैले दिएको वचन पुरा गर्नुपर्छ भन्ने हिसाबले लाग्दा त अनि चाहिँ एक खालको नसा, श्रमको नसा, अनि उहाँको मिनिङहरू पनि जस्तो उहाँ बसेर कुनै ठाउँमा ब्रिफिङ गर्नुहुन्छ त्यसको चाहिँ अलिकति सोचेर त्यो बोलेको कुरालाई मनन गर्यो भने धेरै कुराहरू उपलब्धिमूलक हुन्छ, समय सान्दर्भिक हुन्छ। र अहिलेको यो समयको परिस्थितिमा यस्तो लेख्नुहुन्छ उहाँले, त्यो लेखाइबाट म अत्यन्त प्रभावित भएँ। त्यस पछाडि यहाँ आएर चाहिँ जुन खालको हाम्रो मुटु वरिपरि नानाहरू, शिव नाना, गङ्गा नाना, मिना नानाहरूदेखि लिएर दुनियाँ नाना लगायत म्याक्स टिमदेखि लिएर हरेक गोर्खा भुटु लाउरेहरूसँग जोडिसकेपछि त त्यहाँदेखि एक खालको नसा नै भयो। अनि त्यो चाहिँ कसैले दबाब दिँदा पनि छोड्न नसक्ने खालको भयो। त्यस पछाडि चाहिँ श्रममा लाग्यो र अनि यो श्रमको कुरा पनि बुझ्दै गयो क्या। म त सोच्थेँ अब जाने गर्ने फर्किने भन्ने थियो। अझै पनि मैले मेरो साहबले गरे जस्तो 10 घन्टा 12 घन्टा खट्न सकेको छुइनँ। अहिले पनि 4 बजे भन्दै हुन्छ, 4 बजे मैले बजाउनु निकै साह्रो पर्छ मलाई। सायद त्यहाँ श्रमदाताहरूबाट छिटो फर्केर आउनेमा म पर्छु, नानालाई थाहा छ त्यो कुरा। 2-3 बजाउन निकै साह्रो पर्छ मलाई, किनभने म मेरो साहबले जस्तो त्यस्तो साह्रो खट्नै सक्दिनँ। स्वास्थ्यको हिसाबले पनि शारीरिक हिसाबले मेरो साहबले यस्तो खट्नुहुन्छ, उहाँ हप्ता दिन खट्नुहुन्छ, म शनिबार एक दिन आउँछु। उहाँ 10 घन्टा खट्नुहुन्छ, म 2 घन्टा खट्छु। तर मलाई केमा चाहिँ विश्वास छ भने 2 घन्टा खट्दा म निस्वार्थ भावनाले खट्छु क्या। जति गर्छु त्यो चाहिँ मेरो राष्ट्रको लागि, स्थानीय तहको लागि भन्ने लाग्छ। त्यो हिसाबले गर्दा प्रेरित हुँदै गइसकेपछि अब यहाँसम्म आइपुगेपछि तपाईँहरूले 100मा 1% पनि तपाईँहरूले विश्वास के अरे त्यसमा चाहिँ शङ्कै नगर्नुहोस्। जुन खालको तपाईँहरूले शङ्का गरिरहनु, जुन खालको माया दिइरहनु हुन्छ, जुन खालको साथ दिइरहनु भएको छ, त्यो साथ सपोर्ट पदीय हैसियतमा रहँदा पनि नरहँदा पनि जतिखेर पनि क्या सत्य कुरा चाहिँ सत्य भन्नुपर्छ र असत्यलाई असत्य भन्नुपर्छ। सत्य बोल्ने मान्छे जहिले पनि एक्लो हुन्छ, असत्य बोल्ने मान्छेसँग वरिपरि धेरै मान्छे होला होइन। त्यसो हुनाले हामी सत्यको पक्षमा लाग्यो भने डराउनु पर्दैन। मेयर साहब किन त्यो ठुलो आवाजले बोल्नुहुन्छ, कसैसँग डराउनुहुन्न, त्यो अदृश्य शक्ति नै होइन। उहाँमा स्वार्थ छैन, उहाँमा सेटिङ छैन, उहाँमा भ्रष्टाचार छैन नि त। अनि कसले पोल खोलिदिन्छ र मेरो चाहिँ खुट्टा तानिन्छ भने डराउनु, उहाँको आवाज त्यो भएर बुलन्द हुन्छ। मलाई पनि त्यस्तै लाग्छ, मैले पनि कसैसँग सेटिङ गरेको छु नभन्दे भनेर पैसा लिएको भए पो अलिक खर बोल्नु थाल्छ। ए अहिले त केसम्म गर्न थाल्छ नि, त्यो फ्यामिलीको कुराहरू निकाल्छन्, तपाईँको के के को कुराहरू निकालेर सेटार गरिरहेको हुन्छ मान्छेले क्या।
यता निस्किन्छ है,
किन फ्यामिलीमा जाने, व्यक्तिगत जीवन आफ्नो जीवन छ नि होइन र। आज म जसको पनि हुन्छ नि, आज म अहिले शनिबार हो, म वडा अध्यक्ष पनि होइन भन्छु, म त आम धराने जनता 4 नम्बरको पनि होइन, आम धराने जनता हो।
जसको पनि हुन्छ।
आम धराने जनताको हैसियतले मेयर साहबसँग धरानको समृद्धिको लागि विकासको लागि आएको हो एउटा है। अर्को कुरा चाहिँ म एउटा पदीय हैसियतमा रहँदा मात्रै गर्न सकिन्छ भन्ने मान्छेलाई चाहिँ एक खालको यो चाहिँ हौसला पनि हो र एउटा झटारो पनि हो। पदीय हैसियत मात्रै सबै कुरा होइन मेरो लागि चाहिँ, किनभने हिजो म पदीय हैसियतमा नरहँदा पनि काम हामीले धेरै गरेका छौँ क्या। त्यसो हुनाले पदीय हैसियत हामीभित्र हुटुटी हुनु चाहिँ पर्यो है। 72 सालको भुइँचालो आउँदाखेरि काठमाडौँ तहस नहस भएको थियो, त्यतिखेर डोलीदारको त्यो इन्जिनियरिङ काम के अरे पुलको अफिसको बिल्डिङ लडाएको थियो, त्यतिखेर पनि हाम्रो धरानमा धेरै क्षति भयो। त्यतिखेर म मिन विश्वकर्मालाई त्यो पुलको लागि नि हाम्रो पुल के भयो भन्ने मान्छे, त्यतिखेर मिन विश्वकर्मा मानेर मिन विश्वकर्मा मलाई कराएको थियो क्या, तपाईँलाई के भएको छ कि साइको हो मान्छे, दुनियाँ मान्छे मरेर सडक भत्केर बाटो भत्केर जनता चाहिँ बेलीबाट छ, तपाईँलाई पुल चाहियो, के खालको मान्छे तपाईँ भनेर पनि मलाई कराएको छ क्या। हामीभित्र त्यस्तो हुटुटी हुनु पर्यो, जुन हुटुटीले हामीलाई सुत्नै दिँदैन। त्यसो भयो भने हामी काम गर्न सक्छौँ। म साधारण टिएलओको सदस्य पनि थिइनँ, म त्यो सांसद भवनभित्र छिरेको छु क्या। अहिलेसम्म यहाँ सायद मलाई लाग्छ यी प्रदेशका सांसदहरू पनि छिरेको छैन होला त्यहाँनिर। मैले त्यो बहस सुनेको छु, मैले त्यो भित्रको अनुशासन कसरी बस्नुपर्छ भनेर देखेको छु मैले। त्यो तल बहस गर्ने र माथि हेर्ने दुईवटा फल्ली छ, त्यो अहिले चेन्ज गरेको के छ होइन, होइन नभए बहस गर्ने मुनि हुन्छ र माथिबाट हेर्ने हुन्छ एउटा, त्यो भित्र बसेर मैले मजाले बहस हेरेको छु। तर त्यहाँ चाहिँ यसरी चल्नु हुँदैन, यसरी बसिरहनुपर्छ, यसो घुम्यो भने आइहाल्छ मान्छे, त्यहाँ सेक्युरिटी आउँछ। त्यो खालको मैले त्यसरी बसेर त्यो बहस पनि हेरेको छु। त्यो चाहिँ मलाई पदीय हैसियतले त्यहाँ पुऱ्याएको थिएन। म एउटा सेउती पुलको पक्की पुल, काठे पुललाई पक्की पुल बनाउने कुरामा एउटा सचिव मात्रै थिएँ, म साधारण मान्छे थिएँ। त्यसो हुनाले हुटुटी हुनुपर्छ हामीसँग, यो पदीय हैसियतै सबै कुरा चाहिँ होइन भन्ने लाग्छ। र यो कुरा पनि आम धराने जनता र देश विदेशमा रहिरहने सम्पूर्णलाई भन्न पनि चाहन्छु। आज अलिकति धेरै पनि बोलेँ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। नानाहरूले जुन खालको धरानमा हौसला दिनुभएको छ, अहिले धेरै नानाहरू इस्टाब्लिस हुनुभएको छ। उमेरमा सानै भयो भने म चाहिँ नाना भन्नु मन लाग्छ, किन नानाहरूको अभिभावकत्व गार्जनसिप छ नि, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। यहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। र सम्पूर्ण त्यो दिपकको फ्यामिली होइन, दिपकको फ्यामिली नारायण पद ससुराली बसाइ अमेरिका, उहाँहरूको पनि सम्पूर्णलाई धन्यवाद छ।
हजुर हजुर, अमेरिका।
भुइँसोरी पनि नमस्ते भन्न चाहेँ। मेरो शिर एकदम अत्यन्तै उच्च छ। धनबहादुर राई त्यसरी सामान्य कुरा 72 सालसम्मको भूकम्पले चाहिँ चलाउँदैन, त्यो कति रेक्टरको थियो होइन, त्योभन्दा माथिको आयो भने चाहिँ को नि होइन। त्यति भन्न चाहेँ। धन्यवाद हजुर। ल
ल धेरै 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 धन्यवाद। एउटा कुरा चाहिँ मैले भन्न बिर्सेछु, उहाँलाई मात्रै होइन र मलाई पनि यो के अरे जम्मा 13,100 पठाउनु भएको थियो। 13,100मा चाहिँ 10,100 चाहिँ उहाँलाई सम्मान गरिदिनुहोस्, अनि टोपी र यो खदा उब्रेको पैसाले चाहिँ तपाईँले चाहिँ के अरे खाजा खानुहोस् भन्नुभएको थियो। तर उहाँको तपाईँको नाममा चाहिँ मैले पनि एउटा जुत्ता किनेको छु 1875को है उब्रेको। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज चाहिँ नयाँ नयाँ केही हिलोमा टेक्नु भएर र अर्कोचोटि चाहिँ त्यो जुत्ता म पनि टेकेर आउनेछु। र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो होइन।
सम्पूर्णले यसरी सहयोग गर्नुभएकोमा र विशेष विशेष गरेर म मिडियाकर्मीका हाम्रा भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको दिन शुभ रहोस् र राम्रो राम्रो। आज चाहिँ अलि सदाको भन्दा थोरै हुनुहुन्छ, तर चाहिँ धेरै पक्कै पनि आज धेरै काम हुन्छ भन्ने लागेको छ। र अब हाम्रो मिडियाकर्मीहरूलाई चाहिँ यता खानातिर चाहिँ सर र
ल नाम
ल धन्यवाद सबैलाई।
देखाउन चाहन्छु। र उहाँहरूको चाहना चाहिँ के थियो भनेदेखि
तपाईँ माइक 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 अध्यक्ष अध्यक्ष एकछिन एकछिन है।
धरान बिपी क्याम्पमा चाहिँ हेमराज राई धरान पुनर्स्थापना गृहमा चाहिँ बस्दै आएको भाइ चाहिँ अहिले 3 महिनादेखि चाहिँ बिपी हस्पिटलमा उपचारको क्रममा छ र मैले सहयोग जुटाएर चाहिँ उपचार गरिदिँदैछु। र हाम्रा बिपी हस्पिटलमा रहेको हेमराज राईलाई हाम्रो वडा अध्यक्षज्यूले पनि 10,100 नै सहयोग गर्नुभएको छ र धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूको चाहिँ हाम्रो नाना भेनाहरूको के थियो चाहना भनेदेखि सुँगुर काटेर नानी खुवाउनु, खाना खुवाउनु होला भनेर भन्नुभएको थियो र यो सुँगुर चाहिँ काटेकै हो होइन। हामी दिदीभाइ तरारा गएर धरानमा चाहिँ ठुल्ठुलो मात्रै पाएर यो यहाँनिर हेर्नुहोस्, यो 25,000को है, 25,000को सुँगुर चाहिँ हामीले काटेर खुवाएको छौँ। र सुँगुरको मासु नखानेहरूलाई चाहिँ हाम्रो कुखुराको मासु छ र मासु मांस नखानेको लागि चाहिँ दही अझै एक डब्बा हामीले चाहिँ जम्मा 100 केजी दही लिएको थिएँ। आधी चाहिँ अघि मैले बाँडेको थिएँ, भरै आधीको लागि चाहिँ। र त्यसै गरेर हाम्रो विभिन्न आइटमहरू चाहिँ यसरी हामी खानाहरू पकाएर खुवाउँदैछौँ र तपाईँले हेर्दै हुनुहुन्छ होला। तपाईँको इच्छा चाहना अनुसार सक्नेसम्म मैले कोसिस गरेर चाहिँ हामी खाना पकाउँदैछौँ। र विशेष मैले धन्यवाद चाहिँ दिनै पर्ने चाहिँ मेरा खानाको टिमलाई। हाम्रो पुनम कला बहिनी चाहिँ मासु साँच्चै पकाउनुहुन्छ, उहाँ अहिले बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। अहिले चाहिँ पुनम कलाको अनुपस्थितिमा मासुको व्यवस्था गर्नेदेखि लिएर मासु पकाउने मेरो भाइ राजु के राईले चाहिँ मासु चाहिँ पकाएर चाहिँ अब 3 हप्ता 4 हप्तादेखि त पकाइराखेको छ होइन। र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त म्यानेजमेन्ट मात्रै गर्ने हो, हाम्रा विशेष गरेर पकाएर खुवाउने टिमहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।